दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। म दीपक बम। यति बेला म भिरकुटी मण्डपमा पुगेको छु। यहाँ आज नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत सहित 10वटा दलको एकता भइरहेको छ। विशेष गरी जेनजी आन्दोलनपछि नेपालको राजनीति नै उथलपुथल भइरहेका बेला यति बेला नेकपा माओवादी र एकीकृत सहित 10वटा दलको एकता भइरहेको छ। तपाईँले यता देखिराख्नु भएको छ यता दृश्य। र आजको एकताको विषयमा हामीले यहाँ आउनुभएका थुप्रै नेताहरूसँग पनि आज हामी कुरा गर्नेछौँ र उहाँहरूका विचार पनि राख्नेछौँ। तपाईँले देखिराख्नु भएको छ नेपाली कम्युनिस्ट पार्टीको एकता घोषणा भइरहेको छ आज यहाँ। विशेष गरी भन्नुपर्दाखेरिमा आज 10वटा दल एक भएर नेकपा समाजवादी पार्टी र चुनाव चिन्ह पाँचकुने तारा रहने भन्ने रहने जनाएको रहनेछ। र यहाँ थुप्रै नेताहरू आउनुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष र एकीकृत समाजवादीका नेताहरूले सँगै अङ्गालो मारेर भित्र जानुभएको छ, तपाईँले देखिराख्नु भएको छ। आउनुहोस्, आज यहाँ आउनुभएका थुप्रै कार्यकर्ताहरू नेताहरूले आजको एकताको विषयमा र नेपालको राजनीतिक अवस्था अहिले जेनजीको आन्दोलनपछि भएको उथलपुथलको बेला नेतृत्व हस्तान्तरणको कुरा उठ्दै गर्दाखेरिमा फेरि प्रचण्ड र माधव कुमार नै नेतृत्वमा बस्ने कुराहरू आएको छ र उहाँहरू नै नेतृत्वमा बस्नेछन् र थुप्रै नेता कार्यकर्ताहरूले 6 महिनापछि उहाँहरू विस्थापित हुने र नयाँ युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने भन्ने कुराहरू पनि आएको छ।
पार्टी फुटेको छैन, दुईजना जाँदैमा पार्टी फुटेको हुँदैन। पार्टीको अब कानुन त पनि पर्सेन्टेज हुन्छ पार्टी फुट्नलाई। अब एउटा पार्टीबाट दुईजना मान्छेहरू जाने बित्तिकै त्यो अर्को पार्टी हुँदैन। पार्टीको सङ्ख्या कतिजना जाँदा पार्टी फुट्छ। अब एकजना मानव वहीँ निस्केर जाँदा एउटा पार्टी हुन्छ र पार्टीका एक दुईजना नेताहरू जानुभयो, पार्टी फुटेको छैन।
किन उहाँलाई सँगै ल्याउन सक्नु भएन?
खोइ उहाँहरू किन जानुभयो अचम्म मानिरहेको छु म आफै। फेरि बानी पनि परेको हुनसक्छ, पहिले पहिले अरूतिर चार्ने त्यसपछि फेरि फर्किने बानी छ। त्यसले गर्दा नि अब पहिले कता कता चार्ने कता कता पुग्ने, त्यतातिर चाहिँ अलिकति बिजनेस घाटामा देखेपछि यतातिर फर्किने जस्तो बानी परेकाहरूले त्यसो गर्नुभयो कि।
सँगै राजनीति गरेका मान्छे त सँगै हुन सकेन भने 10वटा दलसँग एकता गरेर विचारहरू मिलेर अगाडि बढ्न सकिन्छ।
मिल्ने कुरा आफैमा राम्रो कुरा हो, एकता भन्ने शब्द आफैमा राम्रो कुरा हो। अब फुट्ने कुरा कहिले पनि राम्रो हुँदैन। यो 10 होइन 20वटालाई मिलाउनुपर्छ। अझै बाँकी रहेकाहरूलाई यो चाहिँ एकतामा आउने आह्वान गर्नुपर्छ। कमरेड माधव नेपाल, कमरेड प्रचण्डले फुटेर होइन, सानो सानो कम्युनिस्ट पार्टीहरू फुटेर होइन, सबै जोडेर यो वाम एकताको एउटा सुरुवात भएको छ र यसमा जोड्ने कुरा कसरी गलत हुन सक्छ? जोड्ने कुरा त राम्रो हो। अब जो जोडिनमा आउनुहुन्न, जो फोडिनमा जानुहुन्छ, उहाँहरू त फोडेर जाने कुरामा त देखिएको छ। यसले वामको चाहिँ वाम एकता किन आवश्यकता हो भने कम्युनिस्ट आन्दोलनको लागि पनि यो देशको उन्नति प्रगति र यो देशको चाहिँ हरेक कुरामा चाहिँ आज वाम पार्टीहरू फुटेर जाँदै गर्दा धेरै चाहिँ तपाईँलाई नराम्रा कुराहरू चाहिँ हाम्रो देशले भोग्नु परेको छ। त्यसकारण वाम पार्टीहरू एक ठाउँमा उभिनुपर्छ भन्ने कुरा हो।
जनार्दनजी जानुभयो, अरू थुप्रै पूर्व माओवादी धाराका आज 10वटा पार्टीको बिचमा एकता हुँदै गर्दा मलाई लाग्छ 7वटा पार्टी हिजोको माओवादी आन्दोलन वरिपरिकै र माओवादी आन्दोलनसँग सम्बन्धित पार्टीहरूको बिचमा एकता भएको छ। अब हामीले फुटाएको होइन, उहाँलाई धेरै पटक छलफल बहस पनि गरेको हो। तपाईँहरू यसरी नजानुहोस्, यही पार्टीभित्र बसेर छलफल बहस गरौँ र समाजवादी यात्रातिर अगाडि बढौँ भनेर धेरै कोसिसहरू गरिएको हो। तर उहाँले ती कुराहरूलाई स्वीकार्नु भएन र अहिलेको अवस्था भनेको पार्टी टुटफुट होइन, अहिलेको आवश्यकता कम्युनिस्ट पार्टीहरूको बिचको एकता हो, ध्रुवीकरण हो। यसैले मात्रै अहिलेका तमाम समस्याहरूलाई हल गर्न सकिन्छ र जेनजीहरूले उठाएका मुद्दाहरूलाई पनि सम्बोधन गर्न सकिन्छ। यो अवस्था हुँदाहुँदै पनि जुन रूपमा केही साथीहरू जानुभएको छ, यो एकता गर्दै गर्दा एउटा ध्रुवीकरण अगाडि बढ्दै गर्दा त्यसलाई चित्त नबुझेर आफ्नो स्वार्थ त्यहाँ पुरा हुन्न कि भन्ने सोचेर अब जानुभएको होला। मलाई लाग्छ ढिलो चाँडो उहाँहरूले आफ्नो गल्तीलाई स्वीकारेर यहाँ आउनुहुन्छ। हामीले फुटाएर होइन, उहाँहरू नै अन्तिमसम्म पनि पार्टीले कोसिस गर्दा गर्दै पनि आफै लाग्नु भएको हो। नेकपा एमाले र नेकपा माओवादीको बिचमा एकता चुनावपछि भएको हो, चुनाव अगाडि होइन। चुनाव अगाडि हामी एकता गरिसकेका थिएनौँ, तर चुनावमा हामी तालमेल गरेर अगाडि बढेका थियौँ। त्यो बेला पनि कम्युनिस्ट पार्टीहरूको त्यो तालमेलकै कारणले बहुमत प्राप्त भएर सबैभन्दा ठुलो दल पनि भयो र बहुमतको सरकार पनि बन्यो। सरकारको नेतृत्व गर्दै गर्दा जुन रूपमा कामहरू अगाडि बढाउनु पर्थ्यो त्यो नबढ्दा, त्यो रूपमा काम नहुँदा आज यो स्थिति त्यति बेला को जुन परिणाम आयो त्यो हामी सबैले देखिसकेका छौँ। अहिले एकीकृत समाजवादीको कुरा हजुरले गर्नुभएको छ। एकीकृत समाजवादी विभाजित भएको छैन अहिले यति बेला, किनभने त्यसका शीर्ष नेताहरू, त्यसको अध्यक्ष माधव नेपाल कमरेड, वरिष्ठ नेता झलनाथ खनाल, वामदेव गौतम, आज यो एकतामा तिनैजना नेता सहभागी हुनुभएको छ। मूल कुरो त्यो हो। अब एका दुई व्यक्तिहरू जसका आफ्ना स्वार्थ पद प्रतिष्ठालाई केन्द्रमा राखेर हेरिरहेका छन्, नेपालको समग्र राजनीतिभन्दा पनि आफ्नो व्यक्तिगत पद र प्रतिष्ठालाई केन्द्रमा राखेर हेर्ने मान्छेहरू धेरै दिन कुनै पनि पार्टीको नेतृत्व गर्न सक्दैनन्। उनीहरूले आफैले पार्टी बनाए पनि त्यो नेतृत्व गरेर फेरि नेपालमा एउटा विकल्प पार्टीको रूपमा अगाडि बढ्न सक्दैनन्। र अहिले यो चुनाव जित्नको लागि होइन, यो देशलाई समाजवादतिर लैजानको लागि जेनजीहरूले उठाएका भ्रष्टाचारका मुद्दाहरू, त्यसपछि व्यथितिका मुद्दाहरू, सुशासनका मुद्दाहरू, जेनजीले युवाहरूका बारेमा जो कुराहरू उठाइरहेका छन् त्यसलाई सम्बोधन गर्नको लागि निर्वाचन प्रणाली समेत परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू जुन रूपमा उहाँहरूले जोरदार रूपमा उठाउनु भएको छ, ती कुराहरूलाई सम्बोधन गर्ने भनेको कम्युनिस्टहरूको एकताबाट, ध्रुवीकरणबाट मात्रै हो। यसले मलाई लाग्छ अन्यत्र रहेका, अलग ठाउँमा रहेका सबै कम्युनिस्ट पार्टीहरूलाई आजको यो एकता घोषणा कार्यक्रमले सोच्न बाध्य बनाउँछ भन्ने मलाई लाग्छ। जनार्दनजी जानुभयो, अरू थुप्रै पूर्व माओवादी धाराका आज 10वटा पार्टीको बिचमा एकता हुँदै गर्दा मलाई लाग्छ 7वटा पार्टी हिजोको माओवादी आन्दोलन वरिपरिकै र माओवादी आन्दोलनसँग सम्बन्धित पार्टीहरूको बिचमा एकता भएको छ। अब दुई तिनवटा पार्टीहरू हिजो माओवादी आन्दोलनसँग जोडिएका बाहिर छन्। मलाई लाग्छ उनीहरू साँच्चै हिजो माओवादी आन्दोलनबाट प्राप्त भएको यो उपलब्धिको रक्षा गर्दै फेरि यो समाजलाई समाजवादतिर लैजाने हो भने एकता यो ध्रुवीकरणभन्दा बाहिरबाट सम्भव छैन र मलाई लाग्छ उहाँहरू ढिलो चाँडो यसमा आउनुहुन्छ। धन्यवाद।
यो जेनजी आन्दोलन पछाडि यो चर्चा चलेको होइन। हाम्रो यो पार्टी एकताको वृहत वामपन्थी एकता त्यहाँभन्दा पहिलाको कुरा हो। यो बिचमा यो तिहारपछि गर्ने भन्ने कुरा थियो हाम्रो पहिल्यै, धेरै पहिलादेखि हामीले तल्लो तहबाट चाहिँ यो कुरा उठाएको थियो, यो धेरै पहिलाको कुरो हो। अहिले त्यो आन्दोलन यो संयोग बन्यो, त्यो संयोगपछि भएको हो। अब हामीले यो अहिलेको यो वामपन्थी एकताले देशमा सुशासन ल्याउनको निम्ति र यो जेनजी आन्दोलनलाई संस्थागत गर्नको निम्ति अब हामीले त्यसका मुद्दाहरू कुनै न कुनै एउटा राजनीतिक दलको तर्फबाट उठाउनु पर्ने हुन्छ। यहाँ चाहिँ टाउको बिनाको आन्दोलन तपाईँले देखिराख्नु भएको छ। त्यसो भएको हुनाले हामीले यस आन्दोलन, यसमा यो आन्दोलनमा यो जेनजीमा हाम्रो पार्टीभित्र भएका यी 10वटा पार्टीभित्र भएका युवाहरू, युवा साथीहरू, भाइ बहिनीहरू पनि यसमा सामेल छन्। त्यसो भएको हुनाले हामीले यस विशेष गरी यो जेनजी आन्दोलनलाई नै संस्थागत गर्नको निम्ति यो चाहिँ वृहत वामपन्थी एकता भएको हो अहिले।
जेनजी आन्दोलनले बनेको सरकारमा तपाईँहरूको समर्थन छ?
होइन, यसमा सरकारमा समर्थन र विमति भन्ने कुरा भन्दा नि यसमा यो आन्दोलन एउटा उथल पुथलले ल्याएको आन्दोलनबाट बनेको सरकार हो। सरकारले गरेको काममा चाहिँ हाम्रो समर्थन हुने हो। जेनजी आन्दोलनले ल्याएको चाहिँ सरकारलाई हाम्रो समर्थन भन्ने होइन। त्यो सरकारले कस्तो काम गरेको छ त्यो काम गर्ने तरिकालाई हाम्रो समर्थन हो र यो संविधान जोगाउनलाई हामीले गरेको एउटा समर्थन हो। हाम्रो पार्टीका नेताहरूले गरेको एउटा समर्थन हो, नेताहरूले भनी पनि सक्नुभएको छ। हाम्रो त्यति मात्रै नै हो अहिलेलाई। भ्रष्टाचारको मुद्दा दर्ता गर्ने बित्तिकै यो पुष्टि भएको चाहिँ छैन, यो हाम्रैमा पनि छ। यो धेरै 46 साल यताका राजनीतिक दलमा धेरैमा यो कुरा छ। हामी युवा पुस्तामा पनि यो कुरा हो। भ्रष्टाचारले गर्दा हाम्रो देशमा सुशासन भएन, हामी यहाँका युवाहरू ऋणमै डुब्यौँ, हामी खालि अर्काको देशमा गुलाम गर्न जानुपर्ने अवस्था सिर्जना भयो। त्यसो भएको हुनाले यो भ्रष्टाचार रहित देश र यो समाज बनाउँदा यहाँका नागरिकलाई एउटा छुट्टै खालको आनन्द र म नेपाली हुँ भन्ने एउटा गर्व लाग्थ्यो कि भन्ने कुराको एउटा अभियान हो। यो अभियान हामीले नेकपा एकीकृत समाजवादीको तर्फबाट पर्वत जिल्लाबाट यो अभियान हामीले सुरु गरेर यसमा नेतृत्व परिवर्तन, तपाईँले भने जस्तो हाम्रो एकीकृत समाजवादीको जिल्ला कमिटी पर्वतमा 40 वर्षभन्दा भित्रका मुनिका युवाहरूले अहिले त्यसमा पदाधिकारी लगायत सबै त्यसको नेतृत्वमा छौँ हामी। त्यसपछि हामीले त्यहाँबाट यो आन्दोलन एउटा सुरु गरेका छौँ, हामीले घचघचाउँदैछौँ। त्यसपछि यसले अब यो आन्दोलनको एउटा रूप नहो, यसले कति कुन रूप लिन्छ भन्ने नै हो। अब यस्तो हो, यसमा मैले भनिहालेँ हजुरलाई, यो जेनजी भनेको एउटा उमेर समूह भयो, जेनेरेसन जेड भनेको एउटा उमेर समूहको हो। त्यसो भएपछि उहाँहरू त्यो उमेर समूह, तपाईँ हामी हरेक नेपाली नागरिकको यसको अर्थ के भने नेपालमा रहेका हरेक राजनीतिक दलमा रहेका नेता नेतृत्व कार्यकर्ताका सन्तान नै हुन्, सन्तति नै हुन् ती। त्यसो भएको हुनाले यो एमाले गएर काङ्ग्रेसको घर जलायो या काङ्ग्रेसको पार्टी कार्यालय जलायो, काङ्ग्रेसको आएर एमालेको जलायो भन्ने यो एउटा मिडिया ट्रायल भयङ्कर भएको छ। तर यो यही देशका जनताले आफ्नो आक्रोश पोख्नको निम्ति गएर जलाएका छन्। अब हामीले ठ्याक्कै त्यसको एउटा छानबिन आयोग बनेको छ, छानबिन गरेर ठ्याक्कै यो व्यक्तिले यो गर्यो भन्ने चाहिँ आउला। तर हामीले यत्तिकै मिडियामा देखेको भरमा आज कुनै एमालेको समर्थकले काङ्ग्रेसको गर्यो, कुनै माओवादीको समर्थकले समाजवादीको घर जलायो, कुनै समाजवादीको समर्थकले चाहिँ कुनै अर्काको घर जलायो या पार्टी कार्यालय जलायो भन्ने कुरामा हामी चाहिँ अहिले यो सरकारले गर्दैछ जुन छानबिन आयोग गर्दैछ त्यसले चाहिँ एउटा टुङ्गोमा नलाइकन हामीले यत्तिकै यही नै हो भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। अनि यो कुरा क्लियर छ। यो कुरा कहाँनिर क्लियर छ भने यो एकता सानो आज 2 दिन 4 दिन एक हप्ताको प्रयासले भएको एकता नै होइन, उहाँहरूले भनिसक्नु भएको नि छ। अब यो भनेको एउटा बृहत वामपन्थी एकता, यो एकताको एकता पछिको अब 6 महिना वर्ष दिनभित्र एउटा एकता महाधिवेशन हुन्छ, उहाँहरूले भनिसक्नु भएको छ। हामी संरक्षकको भूमिका निभाएर युवा पुस्तालाई अगाडि बढाउने हो, हामी चाहिँ संरक्षक हुने हो भनेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त आफू अध्यक्षबाट हटेर संयोजक भइसक्नुभयो। त्यसको अर्थ के हो भने उहाँ अब फेरि पनि अध्यक्षमा फेरि दावा गर्नुहुन्न भन्ने चाहिँ हामी त्यहाँबाट विश्वास हुने हो। जस्तै हाम्रै माधव नेपाल एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पनि अब यो एकता महाधिवेशनपछि हामीले विश्राम लिनुपर्छ र एउटा संरक्षकको रूपमा यो आन्दोलन अगाडि बढाउनुपर्छ, युवा पुस्ताहरू अब अगाडि बढ्नुपर्छ भन्ने नै छ। त्यसो भएको हुनाले यो तल्लो तहबाट यो विश्वस्त हुने तरिकाले चाहिँ हामी कार्यकर्तालाई बुझाइ छ। अब उहाँहरूले हामीले उहाँहरूलाई चिने अनुसार उहाँहरूको कार्यकर्ता भए अनुरूप सायद उहाँहरूले यो एकता महाधिवेशनपछि यो नेतृत्वमा उहाँहरू रहनुहुन्न।
एकीकृत समाजवादी चाहिँ फुटेको होइन, फेरि पुनः जुटेको हो। बृहत एकतामा चाहिँ वामपन्थीहरूको बिचमा जुटेको हो। र एमालेबाट हामीले चाहिँ किनभने उसले विसर्जनवादको जुन र व्यक्तिवादी चिन्तनबाट हाबी भएको हुनाले संविधानमाथि बारम्बार अब हमला भइसकेको कारणले हामीले त्यहाँ उठाएका मुद्दाहरूको जसरी सम्बोधन भएन, त्यसकारण हामीले विद्रोह, संविधानको रक्षाको निम्ति, आन्दोलनको रक्षाको निम्ति हामीले विद्रोह गरेका हौँ। र यो चाहिँ फुटेर होइन, जुट्न खोजेको। अहिले 10 पार्टी जुटेर हामीले एउटा नयाँ पार्टी बनाएको छौँ।
अहिले थुप्रै नेताहरू तपाईँहरूका अहिले एमालेसँगै जान्छौँ बरु हामी त्यतातिर जानुभन्दा भनेर अलग गइराख्नु भएको छ, गइसक्नुभयो।
यस्तो त्यो कसै कसैको रुचिको विषय हुन्छ। अब हिजो काम गर्न नसकेपछि, नगर्ने भइसकेपछि बसेरै अब आरामका साथ खाउँ पिउँ भन्ने पनि हुनसक्छ। तर यहाँ चाहिँ हामी काम गर्नको निम्ति नयाँ पार्टी बनाएका हौँ। र अर्को कुरा तपाईँले अन्त अन्त छन् भनेको देखिहाल्नुभयो, कोही कोही साथीहरूको विमति थियो बैठकमा। अहिले झलनाथ लगायतका कमरेडहरू अहिले पनि अब मञ्चमा आइसक्नु भएको छ। त्यसकारण त्यो ठुलो धेरै उ गर्नुपर्ने छैन। तर फुटेर होइन, सबै एकताबद्ध भएर जाउँ, नेपालको कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलनलाई एकताबद्ध गरौँ भनेर म भन्न चाहन्छु।
जेनजी आन्दोलनपछि नेतृत्व परिवर्तनको बहस चल्दा चल्दै नेतृत्व छोड्न नसकेर पार्टी एकता गर्न लाग्नुभयो माधव कुमार नेपाल र प्रचण्डले भन्ने कुराहरू आए।
अब जेनजी आन्दोलनले उठाएको मुद्दा भनेको म पनि जेनजी आन्दोलन जस्तै आन्दोलनबाट नेता भएको मान्छे हो होइन। अब त्यसमा के भन्न चाहन्छु भने जेनजीले गरेको एउटा भ्रष्टाचार विरुद्धको एउटा आन्दोलन र सामाजिक सञ्जालमाथि जुन सरकारले गरेको जुन प्रतिबन्धको विरुद्धमा उहाँहरूले उठाउनु भएको थियो र नयाँ पिँढीहरूलाई राजनीतिमा अग्रसरता र हरेक ठाउँमा यी पिँढीहरूको चाहिँ समावेशी हुनुपर्छ भन्ने उनीहरूको माग छ। त्यसमा हाम्रो यो 10 पार्टीको जुन एकताले छ नि, उहाँहरूको मागलाई सम्बोधन गर्ने गरी हामी अगाडि जान्छौँ।
नेकपा माओवादी केन्द्रभित्र हिजो जुन 10 वर्ष जनयुद्ध सँगै लडेका साथीहरू, नेताहरू हिजो पनि विभाजित भएका इतिहासहरू छन्। त्यही भएर विभाजनको इतिहास चाहिँ नयाँ होइन। तर र मूलधारको नेतृत्व कमरेड प्रचण्डले गर्नुभएको छ र जुन 9वटा घटकलाई एकताबद्ध गरेर अगाडि बढ्ने जुन निर्णय भएको छ, यो नेपालको वामपन्थी आन्दोलनमा, प्रगतिशील आन्दोलनमा ऐतिहासिक कदम हो भन्ने लाग्छ मलाई।
माओवादीभित्रै पार्टीभित्र र बाहिर अब नेतृत्व हस्तान्तरण गर्नुपर्छ भनेर पार्टीभित्रै पनि ठुलो आलोचना हुन थाल्यो, दबाब बढ्न थालेपछि पार्टी एकता गर्न लाग्नु भएको कुराहरू पनि आयो।
होइन, यो केवल होइन, केवल प्रचण्डको नेतृत्व मात्रैको कुरा होइन कि मुलुक रूपान्तरणको घडीमा छ।
प्रचण्डले नेतृत्व छोड्न सक्नु भएन।
अहिले मुलुकले निकास खोजिरहेको छ, मुलुक राजनीतिक सङ्कटमा छ। सङ्कटमा भएको बेला हिजो ऐतिहासिक लडाइँ लडेर मुलुकमा गणतन्त्र ल्याएका पात्रहरूलाई स्वाभाविक रूपमा हल्का ढङ्गले विदाई गर्नुहुन्न। सम्मानजनक ढङ्गले महाधिवेशनबाट महाधिवेशनको हलले सम्मानजनक ढङ्गले विदा गर्ने कुरा अर्को कुरा हो। लोकतान्त्रिक विधिका हिसाबले मलाई लाग्दैन कि अहिले प्रचण्डले नेतृत्व त्याग्न कठिन भएका कारणले 9वटा दललाई ल्याएको होइन, 9वटा दलकै आवश्यकता हो। 9वटा दलका नेताहरूले आवश्यकता महसुस गरेर यो ऐतिहासिक एकताको माला बुनिएको भन्ने चाहिँ मलाई लाग्छ। दलहरूको नेतृत्व गर्दै प्रचण्डले एउटा ऐतिहासिक आन्दोलनको फेरि नयाँ आन्दोलनको सुरुवात गर्नुभएको छ र मलाई लाग्छ त्यो आउने महाधिवेशनले निर्धारण गर्ने कुरा हो। उहाँले हिजो पनि सम्बोधनमा भन्नुभएको छ, म नेतृत्वका लागि लालायित छैन, तर नेपालमा गणतन्त्र बच्नुपर्छ, लोकतन्त्र बच्नुपर्छ, जनाधिकारको रक्षा हुनुपर्छ, त्यसका लागि हामी वामपन्थीहरू एकबद्ध भएर हिँड्नुपर्छ। म नेतृत्व हस्तान्तरण गर्नका लागि म खुल्ला छु भन्नुभएको छ। त्यो महाधिवेशनले निर्धारण गर्ने कुरा हो। महाधिवेशनमा नयाँ प्रतिभाहरू आउने र नयाँ प्रतिभाहरूले स्वाभाविक रूपमा लोकतान्त्रिक विधिका साथ पुरानो पुस्तालाई विदा गर्ने र नयाँ पुस्ताले नेतृत्व लिने र मुलुकको लोकतान्त्रिक आन्दोलनको नेतृत्व गर्नुपर्छ। चुनाव चिन्ह 10 वर्ष माओवादी जनयुद्धको चुनाव चिन्ह होइन। चुनाव चिन्ह हामीले ऐसातबाट पनि शान्ति प्रक्रियामा आइसकेपछि प्राप्त गरेको कुरा हो र त्यो स्थायी कुरा होइन। अहिले जनयुद्ध जनआन्दोलनका सहित घाइते र बेपत्ता परिवारहरूको सपना साकार पार्नका लागि पनि विभाजित भएर होइन कि एकीकृत रूपमा मुलुकको नेतृत्वमा पुग्न जरुरी छ र नेतृत्वमा पुगेपछि मात्रै शहीद परिवारको, घाइते परिवारको, बेपत्ता परिवारको र आम निमुखा जनताहरूको अधिकारको रक्षा गर्न सकिन्छ। त्यसका लागि नै यो एकता हो भन्ने चाहिँ मलाई लाग्छ। यो एकता प्रक्रियाले जो साथीहरू एकता प्रक्रियामा आउनुभएको छ उहाँहरूले जनयुद्धलाई स्वीकार्नु भएको छ, जनयुद्धको उभारले ल्याएको परिवर्तनलाई स्वीकार्नु भएको छ। त्यसकारण उहाँहरूको आगमनले शहीदहरूप्रति सम्मान भएको छ, अपमान भएको छ भन्ने मलाई लाग्दैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
कम्युनिस्ट घटकहरू जुन टुक्रा टुक्रामा विभाजित थिए त्यसलाई एकजुट गर्दै वामपन्थी ध्रुवीकरण गर्दै अगाडि जानुपर्दछ र अहिले नेपालको विशेषतामा आधारित समाजवादी कार्यदिशालाई सफल बनाउनको लागि पनि वामपन्थीहरू चाहिँ एकताबद्ध अगाडि जानुपर्छ भन्ने त्यो मनसायका साथ यो एकता कार्यक्रम भइरहेको हो।
एमालेबाट विद्रोह गरेर सँगै एउटै राजनीतिक दल बनाएका पार्टी नै फुटेर फेरि अर्को दलसँग एकता गरिराख्नु भएछ। फेरि
त्योभन्दा पनि अब एउटा कम्युनिस्ट आन्दोलनमा जुन विचारसँग मेल खाँदछ, कार्यदिशा मेल खाँदछ, उहाँहरूको बिचमा एकता हुनु स्वाभाविक हो र अहिलेको सन्दर्भमा पनि विभिन्न चरणमा वार्ताहरू रहँदाखेरि अहिले विशिष्ट नेपालको विशेषताको समाजवादी आन्दोलनलाई स्थापित गर्नुपर्दछ भन्ने कुरामा यो 10 घटकहरूको चाहिँ विचार मिलेको कारणले आज एकता सम्मेलन भइरहेको छ।
युवाहरूले नेतृत्व कहिले पाउँछ अब?
युवाहरूले नेतृत्व स्वाभाविक रूपमा पाउनुपर्छ र त्यसको लागि युवाहरू तयारीका साथ अगाडि जानुपर्दछ र त्यो महाधिवेशन मार्फत त्यसलाई स्थापित गर्नुपर्दछ भन्ने लाग्दछ। अब मलाई जहाँसम्म लाग्दछ, मेरो व्यक्तिगत विचारमा भन्ने हो भने अबको महाधिवेशनमा नेतृत्व तहले युवा पङ्क्तिलाई दोस्रो तहको पङ्क्तिहरूलाई स्थापित गर्दै उहाँहरू चाहिँ सल्लाहकारको रूपमा बस्नुपर्दछ भन्ने मलाई लाग्छ।
हो, ठिक भन्नुभयो। हामी चाहिँ के अरे चाहिँ एमाले हुँदै फुटेर समाजवादी भयौँ र आज एकीकृत हुने धेरै दलहरू माओवादी फुटेर पनि अरू अरू दल बनेका थिए, तर फुटेर हुँदो रहेछ भन्ने कुरा प्र्याक्टिसमै हामीले चाहिँ अनुभव गरेर यो फुटेर चाहिँ भन्दा जुटेर राम्रो हुन्छ र जुट्दाखेरि नै अब अहिलेको अवस्थामा अब नयाँ ढङ्गले चाहिँ अगाडि क्रान्ति अगाडि बढाउनका लागि सबैको ठाउँमा जुट्नुपर्छ भनेर सबैले महसुस गरेर आएको हो नि। फुट्नु राम्रो होइन भन्ने कुरा हामीले बुझिसकेका छौँ। आजको दिनदेखि हामी सबैले प्रण गरेर अब चाहिँ के अरे नयाँ ढङ्गले अगाडि बढेर नेपाली समाजमा जुन दक्षिणपन्थको धारमा हिँडेको एमालेलाई पनि त्योभित्र रहेका केही राम्रा अथवा समाजवादी धार भएका साथीहरूलाई समेत भोलिका दिनमा यो पार्टीमा समाहित हुने गरी नेपालमा एकमात्र कम्युनिस्ट पार्टी स्थापना गरेर समाजवादी आन्दोलनलाई अगाडि बढाउने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। अब हो, एउटा समस्या हुनसक्छ, धेरै खालको चाहिँ नेचर भएका धेरै क्षेत्रमा काम गरेका हामीहरू एक ठाउँमा आएका छौँ। यसलाई म्यानेज गर्नका लागि कुशल नेतृत्व हाम्रा नेताहरूले चाहिँ के अरे व्यवस्थापन गर्नुभयो भने अब हामी चाहिँ पद होइन, अब चाहिँ के अरे समाजवादका लागि अगाडि बढ्नुपर्छ भनेर महसुस गरेर नेताहरूले पनि महसुस गरेर हामी मिडिल लेभलका नेताहरूले पनि महसुस गरौँ, अब जनताका अगाडि जानुपर्छ र अहिलेसम्म भएका गल्ती कमजोरी केही भएका छन् भने पनि सच्याएर जानेछौँ भनेर अब कसम खाएर हिँड्ने बेला भएको छ। त्यही अभियानमा हामी आजदेखि लाग्नेछौँ।
अबको पार्टी नेतृत्व माधव कुमार नेपालले गर्दा राम्रो कि प्रचण्डले?
होइन, अहिले त सहमति भइसक्यो नि, अब मूल नेतृत्व प्रचण्डले गर्नुहुन्छ, त्यसको सहायक रूपमा चाहिँ के अरे माधव नेपालले गर्नुहुन्छ, बाँकी अरू नेताहरू सचिवालय त्यसै बन्छ।
त्यसपछि महाधिवेशनपछि
त्यसपछि महाधिवेशन हुन्छ, महाधिवेशन निर्धारण गर्छ। उहाँहरू दुइटैले छोड्नुपर्ने अवस्था पनि आउन सक्छ। अब उहाँहरू एक किसिमले सिनियर भइसक्नुभयो, सम्मानित नेता भएर बस्ने अवस्था पनि आउन सक्छ। अब दोस्रो लेयरको चाहिँ सक्षम नेताका नेतृत्वमा आउने सम्भावना पनि मैले देखेको छु। त्यो त मैले भनेर भन्नु भने महाधिवेशन प्रतिनिधिहरूले छनौट गर्ला, खुल्ला रूपमा बहस भएर छलफल भएर वैचारिक रूपमा र सैद्धान्तिक रूपमा जुन अगाडि आउँछ त्यसैले बनाउँछौँ। मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने अब प्रचण्ड कमरेड र माधव कमरेडले यो महाधिवेशनपछि संरक्षक भएर हिँड्नुपर्छ र दोस्रो लेयरको सक्षम मान्छेहरूलाई नेतृत्वमा ल्याएर अब यो कमिटीहरू पनि अलि विशाल बनेका छन्, त्यसलाई पनि म्यानेज गरेर जाने हो भने हामी 5 वर्षभित्र नेपालमा सबभन्दा एक नम्बर चाहिँ पार्टी बनाएर यो देशमा आमूल परिवर्तनका लागि लड्ने शक्ति बन्नेछ भन्ने विश्वास जाग्यो।
अहिलेको जुन आवश्यकता हो यो एकता भनेको चाहिँ त्यो जेनजीले आन्दोलन गरेर होइन, यो चाहिँ हिजो अहिले यो ठ्याक्कै यो एकता चाहिँ किन हो भन्दाखेरि जित्दैन भन्ने होइन कि अहिलेको व्यवस्था जोगाउनको लागि हिजो चाहिँ माओवादी लगायतका विभिन्न पार्टीहरूले आफ्नो चाहिँ राजनीतिक इतिहासमा जुन चाहिँ आफ्नो शहीदहरू गुमाएका छन्, आफ्नो चाहिँ बलिदानहरू दिएका छन्, जुन भिजन बोकेर हिँडेको थियो जनताको सामु, जनतालाई चाहिँ जुन जनतालाई चाहिँ विकास गर्ने, जनताको घर घरमा चाहिँ सिंहदरबार पुर्याउने खालको अभियान जुन गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाको लागि चाहिँ हिजो पार्टीहरू हिँडेको थियो, त्यो पार्टीहरूको सपना पुरा गर्न अझै बाँकी छ।
त्यो माओवादी त सकियो त। अब
कसरी सकिन्छ माओवादी? माओवादी घटकहरूलाई अझै एकता गरेर चाहिँ माओवादीले बोकेको हिजो लेनिनवाद, मार्क्सवादका विकासहरूलाई चाहिँ अझै भिजनहरूलाई चाहिँ पुरा गर्नको लागि माओवादीले यो अभियान चालेको छ। माओवादी सकिएको छैन, माओवादी अझ बढी चाहिँ अहिलेको माओवादी सकिएको होइन, नेपाल कम्युनिस्ट पार्टीहरूको चाहिँ एकता भएको छ, माओवादी सकिएको होइन। तसर्थ
सँगै जनयुद्ध गरेका कमरेड जनार्दन शर्मालाई सँगै ल्याउन सक्नु भएन, एमालेसँगको पार्टी एकता धेरै लामो टिकेन, अब कति महिनासम्म टिक्छ यो?
होइन, यसो हुन्छ नि राजनीतिमा त कतै राजनीतिमा जुन चाहिँ माओवादीले बोकेको भिजन लेनिनवाद, मार्क्सवादले नै के भन्छ भन्दा राजनीतिक गर्ने क्रममा कतै घटबढ, कतै छिटपुटका कुराहरू हुन्छन्, यसलाई चाहिँ हामीले अँगालेर अगाडि बढ्नुपर्छ भन्ने जुन सिद्धान्त राजनीति गर्दा कतै तल कहिले माथि हुनुहुन्छ, सबैजना सन्तुष्ट हुनुहुन्न, उहाँहरू छुटेको होइन, फेरि आउनुहुन्छ। उहाँहरूले चाहिँ एउटा भिजनका साथ फेरि आउने चाहिँ हामीले अपेक्षा गरेका छौँ। साथीहरूले केही सानोतिनो असन्तुष्टिहरू जनाउने भइहाल्छ नि, सामूहिक यो भनेको एउटा सामूहिक अभियान हो, सामूहिकमा सबैजनाको एउटै विचार नहुन सक्छ, तर उहाँहरू आउनुहुन्छ। किन आउनुहुन्छ भने हिजोकैसम्म 8 दलको चाहिँ एकता हुने कुरा थियो भने आज 10 दल 11 दल पुगिसकेको अवस्था छ। त्यसैले हाम्रो जुन हाम्रै पार्टीमा रहेको जुन कमरेडहरू हुनुहुन्छ उहाँहरू पनि आउनुहुन्छ भन्ने हामीलाई विश्वस्त छ। यो अभियानमा सम्पूर्ण अझ पनि अन्य नेकपा जुन चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन, नेपाल एउटा यस्तो राज्य हो कि कम्युनिस्ट आन्दोलनले मात्रै सफल हुन सक्छ नेपालको विकास। त्यसैले अरू अन्य कम्युनिस्ट पार्टीहरूलाई पनि यो अभियानमा जोडिनको लागि हामी आह्वान गर्छौँ। हामी युवाहरू झन् युवा शक्तिहरू सबैलाई केन्द्रित गरेर चाहिँ यो नेकपा माओवादी केन्द्र लगायतको यो कम्युनिस्टले सम्भावना छ, सम्भव छ। त्यसैले हामी सबै यो एकताको लागि खुसी छौँ।
दर्शकबिन, यो एकतालाई नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले यो एकता भइसकेपछि कोसे ढुङ्गा साबित हुने विश्वास लिएका छन् र हामीले यस अगाडिका घटनालाई हेर्ने हो भने नेकपा माओवादी केन्द्र र एमालेको एकता धेरै लामो टिक्न सकेन। त्यसपछि एमालेबाट विद्रोह गरेको एकीकृत समाजवादी पार्टी जुन माधव कुमार नेतृत्वमा थियो र त्यो पार्टी पनि अहिले फुटेर यता 10वटा दलसँग एकता गरिरहेको छ भने उता माओवादी पनि अहिले फुटेको छ। जनार्दन शर्मा लगायत केही नेताहरू अहिले यो एकताबाट बाहिर हुनुहुन्छ र 10 वर्ष सँगै जनयुद्ध गरेका जनार्दन शर्मा र माओवादी अध्यक्ष प्रचण्ड एकै ठाउँमा आउन सकेनन् भने अब यो दल कतिसम्म टिक्छ, महाधिवेशनसम्म पनि टिक्छ कि टिक्दैन भन्ने धेरैले अनुमान पनि गरेका छन्। र हामीले पनि यस अगाडिका घटनालाई हेर्दाखेरिमा 10वटा दल मिल्दाखेरिमा भोलि कुनै भागभन्डामा कुराहरू नमिल्दा अझै पनि टुटफुट हुन सक्ने अवस्थाहरू हुन सक्छन् भन्ने विचारहरू पनि उठ्न थालेका छन्।
तपाईँले देखिराख्नु भएको छ। अहिले सबै एकताबद्ध भएर हामी अगाडि बढ्छौँ र अब हामी 10वटा दल मात्रै होइन, अब 15वटा 20वटै कम्युनिस्टहरू एक ठाउँमा उठ्नुपर्छ र जुट्नुपर्छ भन्ने खालका कुराहरू पनि यहाँ आइरहेका छन् र थुप्रै नेताहरू बोलिराख्नु पनि भएको छ र यस्ता विचारहरू पनि आइरहेका छन्।